बहिनी।
हजुर।
अलिक पछाडि सरेर बस न, कहाँ टाँसिन आएको यार?
किन त, के भएर?
यत्तिको मेरो कोठा यतितिर हो कि अहिले मेरो बुढीले यता कतै देख्यो भन्दा मलाई गाली गर्छ नि त। Hey guys, good morning and welcome back to my Abhi Vlogs YouTube channel. सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै फिट एन्ड फाइन छु। अनि आज पनि बिहान बिहानै राइडमा निस्किसकेको छु। अनि त्यही नै हो, आज पनि 26वटाको टार्गेट राखेको छु मैले। I hope हिजोको जस्तो सजिलो गरेर अलि चाँडो भ्यायो भने राम्रो हुन्थ्यो भन्ने कुरा अब सधैँ एकनासको त हुँदैन, त्यही पनि आश गरौँ होइन, चाँडोभन्दा चाँडो भ्याइयोस् र चाँडो भ्याएर घर आउन पाइयोस् है। सो त्यही नै हो, भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला। बिचमा के कस्तो हुँदो रहेछ सबै कुरा म तपाईँहरूलाई एकमुष्ट रूपमा देखाइ नै हाल्नेछु। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला र यदि भिडियोहरू मनपर्छ भने भिडियोलाई लाइक सेयर गरेर अझै धेरै सामान पुऱ्याइदिनु होला भन्दै आजको भिडियो चाहिँ मैले यहीँबाट सुरु गर्न चाहेँ। कृपया भिडियो हेरेर इन्जोय गर्दै गर्नु होला। Enjoy the video guys. हजुर लोकेसनमै हुनुहुन्छ?
हजुर, लोकेसनमै छु।
बहिनी हो? हो त, तलैबाट हिँडेर आएको हो?
तलबाट हिँड्दै आएर थिएँ, बिचमा खोइ कुन लोकेसन हालौँ हालौँ भयो, यही माथिको हाल्दै थिएँ।
अँ। ए ए ए ए हिँड्दै आएको भएर?
हजुर।
हिँड्दै आएको भएर?
अँ, खासमा भ्यानमा हो, आधी बाटोमा पुगेपछि भ्यान आउँदैन अरे।
ए ए ए भ्यान नआउनाले पनि मलाई फाइदै गराइदिएछ है।
अँ।
मेरो बोली सानो हो कि बहिनीले कान नसुने हो?
ए,
हँ?
के भन्नुभयो?
मेरो बोली सानो हो कि बहिनीको कान कमजोर हो?
खोइ केही सुनेको छैन कि।
कान त अनि कमजोर भएछ नि त।
हजुर।
यो उमेरमै अनि कान नसुन्ने भएछ त।
खै हावाले केही सुनेन।
हावाले गर्दाखेरि हो कि कानै नसुने हो?
हावाले गरेर हो।
हो, ल जिस्किरहेको क्या। यहीँ हो? ल फिर्ता पैसा लैजाऊ न नानी। लाने पर्दैन? ए बा, ल केटा हो यार, 41 उठेको थियो, 100 रुपियाँ छोडेर जानुभयो बहिनीले, त्यसको लागि thank you. अब नेक्स्ट राइड वेट गरौँ है त।
A few moments later.
Okay all right guys, यतिखेर चाहिँ म यहाँ क्षेत्रपाटी ओह्रालोबाट यता ढल्को पुलनिर पुग्न लागिसकेको छु होइन। अनि 7वटा राइड कम्प्लिट भइसकेको छ। टाइम चाहिँ 7 बजेर 35 मिनट गइराखेको छ भने अझै पनि 19वटा बाँकी छ है त। सो अब चाहिँ म यता स्वयम्भूतिर जान्छु होला खाजा खानको लागि, किनभने अब केटाहरूसँग खाने बानी होइन, एक्लै चाहिँ मलाई खान मन लाग्दैन कि केही पनि। त्यसले गर्दाखेरि खाजा खानको लागि यता क्षेत्रबारीदेखि स्वयम्भूसम्म पुग्नै पर्ने हुन्छ होइन। सो त्यही नै हो, आज चाहिँ अलिकति स्लो भइरहेको छ हिजोको भन्दा, त्यति छिटो चाहिँ भइरहेको छैन। ठिकै छ, अब एकछिनपछि हेरौँ के हुन्छ होइन खाजा खाइसकेपछि। सो खाजा खाएर निस्किँदाखेरि 8भन्दा माथि नै बज्छ होला। सो भिडियो अन्तिमसम्म हेर्दै गर्नु होला। सो आजको भिडियोलाई चाहिँ अलिकति इन्ट्रेस्टिङ बनाउने कोसिस गर्नेछु सकेसम्म है। सो यसमा तपाईँहरूको साथ र सहयोग त पक्कै पनि चाहिनै हाल्नेछ। ल भिडियो चाहिँ हेर्दै गर्नु होला। अहिलेको लागि चाहिँ भने म सिधै पहिला गएर खाजा खान्छु, अनि त्यसपछि अर्को नेक्स्ट राइडमा भेट्नेछौँ है त। लगाएर हो, आज चाहिँ बिहान अलि बेसी नै बसे जस्तो लाग्यो। दुई ठाउँमा खाजा खाएर आज त म्याक्री स्वयम्भू चोकमा खाजा खाएर बसिरहेको, फेरि अर्को साथीले फोन गरेर यता सीताबाला चोकमा आऊ रे होइन, त्यहाँ आएर नि फेरि चिया खाएँ बसेँ। ट्याक्कै 9 बज्न लागेको रहेछ समय चाहिँ आज। 19वटा बाँकी छ, कहिले हो अझ चाहिँ अलिकति टाइम लाग्छ होला, बेलुका ढिलैसम्म पेल्नुपर्ने जस्तो देखिरहेछ होइन, किनभने टाइम धेरै बितिसकेको छ नि त। 9 बजिसकेको छ, 19वटा बाँकी छ। सो फाइनली मैले चाहिँ यता ठमेल छाया सेन्टरको राइड उठाइसकेको छु। पिकअपको लागि म जाँदैछु, यता तल्लो रोडमा चाहिँ रहेछ नि त। अनि त्यही हो, छाया सेन्टरबाट चाहिँ लागिहाल्यो भने लागिहाल्यो, नत्र हल्का तल चमती साइडमा आएपछि पक्कै राइडहरू लागि नै हाल्छ। ल अब ढिलो नगरिकन पहिला पिकअप गर्न जान्छु, अनि त्यसपछि भेट्दै गरौँ ल, बोल्दै गरौँ ल। डल्लै टाइम बाँकी नै छ है त।
A few moments later.
बहिनी।
हजुर।
अलिक पछाडि सरेर बस न, कहाँ टाँसिन आएको यार?
किन त, के भएर?
यत्तिको मेरो कोठा यतितिर हो कि अहिले मेरो बुढीले यता कतै देख्यो भन्दा मलाई गाली गर्छ नि त।
होइन, त्यस्तो कहाँ गाली गर्छ त, त्यसरी हिँड्ने के अरे गाली गर्दैन।
कहाँ त्यस्तो हुँदैन, यदि राम्रोसँग बस्न जान्दैन भने त्यसो टाँसेर बस्छ भने बरु यहीँ झर, म लान सक्दिनँ बहिनी तिमीलाई।
होइन, म टाँसेर बस्दिनँ नि त।
अप्ठ्यारो हुन्छ नि मलाई, कहाँ बुढीले देख्यो भने मलाई गाली गर्दैन मार्दैन यहाँ।
होइन, म मुख छोपेर बस्छु नि त नदेख्ने तरिकाले।
You are so beautiful.
ए बा, मुख छोपेर नि कहाँ हुन्छ त, अनि को भनेर सोधिहाल्छ नि, मेरो बुढीले नराम्रो सोच्दैन मलाई।
होइन, त्यस्तो त सोच्दैन होला बुढीले, कहाँ सोच्छ त्यस्तो।
ए हुँदैन बहिनी, हुँदैन, त्यस्तो जिद्दी नगर। या मेरो यो कोठा यही माथितिर हो, अहिले मलाई देख्यो भने अप्ठ्यारो हुन्छ क्या, तिमी जिद्दी नगर न।
हुँदैन होला त्यस्तो अप्ठ्यारो त।
ए त्यो
यता पछाडिको ऊ समातेर बस्छु नि त, पछाडिको ऊ समातेर बस्छु नि त।
ओ भाइ, मारो मुझे, मारो मारो मुझे, मारो मारो।
हे त्यसरी हुँदैन त्यो, बरु तिमी यहीँ ओर्ला, म त लानु सक्दिनँ, अहिले मलाई अप्ठ्यारो हुन्छ कि, मेरो कोठा यतै नजिकै हो, कोठा आइपुग्नुलाई फेरि गाली, मलाई अप्ठ्यारो हुन्छ, मलाई गाली गर्छ कि बुढीले, त्यो त्यसरी टाँसेर नबस्छ त।
केही हुन्न कि, केही हुन्न।
हेत्तेरिका हुँदैन के, तिमी कस्तो जिद्दी गरे अहिले तिमीलाई पो के हुँदैन त, अनि हामी त घरमा बुढी भए मान्छे, अनि बुढीले गाली गर्दैन मलाई।
समझ रहे हो? समझ रहे हो आप?
होइन, त्यस्तो केही हुँदैन।
ए तिमी साडी ल्याउँदैन रहेछ अरे बहिनी,
बस्छु कि नछुइकन टच नगरिकन बस्छु नि त।
हो, अलि पछाडि सर, अझै पछाडि सर, अझै टच भइरहेको छ यहाँ, हुँदैन यसरी हुँदैन।
पछाडिको त्यो ऊ समातेर बस्छु कि टच नगरिकन बस्छु।
हे त्यसरी हुँदैन बहिनी, त्यो म त यहाँ अगाडि नै हो मेरो कोठा आइपुग्नुलाई, अहिले मलाई अप्ठ्यारो भयो भन्दा फेरि बुढीले गाली गऱ्यो भने त म फेरि तिमीलाई छोड्दैन नि फेरि।
होइन, देख्दैन होला बुढीले त, यतिखेर बुढी घरमै छैन होला कि देख्ने।
ए अब के थाहा त, अब घरमै त होला नि, त्यस्तो हुँदैन है बहिनी, हुँदैन, पछाडि सरेर बस्छ।
बुढी त अफिस गयो होला नि त, तपाईँको बुढी अफिस जाँदैन?
कहाँ मेरो बुढी अफिसै जाँदैन, यहाँ घरमै बस्छ, कहाँ अफिस जान्छ बुढी, कामै गर्दैन।
होइन, त्यस्तो त नहुनुपर्ने हो दाइ।
ल ल ल यता ल हुँदा
दाइ भन्छु नि त बरु त्यस्तो हुन्न।
हेत्तेरिका, छोरी मान्छेले त्यस्तो बुझ्दैन नि त, उनीहरू सँग गर्छ के, सँगालो छ के।
अब कुनै मान्छे, अब कति मान्छे त्यस्तो छ होला, तर म त्यस्तो छैन नि दाइ।
खत्तम, bye bye, tata, good bye.
हेत्तेरिका, त्यस्तो हुँदैन हुँदैन।
त्यसो भए म यहीँ ओर्लिन्छु दाइ, यहीँ झारिदिनु।
पकन। यहीँ झारिदिने, एकछिन एकछिन है, साइड लाउँछु है म। ल ओर्लियो त।
म यहीँ झर्छु, म यहीँ।
ल।
कति भयो दाइ?
50 रुपियाँ।
लाउनु तपाईँलाई यो।
यो सबै?
सबै राख्नु तपाईँ।
यत्रो? आम्मा, यो त बढी हुन्छ नि, हुँदैन।
होइन, सबै राख्नु तपाईँलाई।
हो र? ए ला केटा हो, कस्तो खालको केटी रहेछ भन्दा पुरा मक्खबाट हेरिरहेको छ केटा होइन, झुक्कियो नि होइन केटा हो। जे होस् हल्का रमाइलो गर्दा के हामी बुढाबुढी लास्ट ट्रिप पनि हो, ट्रिप मेरो सकिसकेको छ। त्यही हो, आज पनि अराउन्ड 3600को हाराहारीमा भएको रहेछ, यसलाई राम्रै मान्न सकिन्छ। ल आजको भिडियो तपाईँलाई के कस्तो लाग्यो, कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन सक्नुहुनेछ। अनि भोलि पनि यस्तै यस्तै भिडियोहरू ल्याउने बाचा गर्दै आजको लागि चाहिँ भने छुट्टी नै आउन चाहन्छु। अनि लास्टमा टाइम पनि भन्नु पर्ला नि त होइन, भर्खर 4 बजेर 8 मिनट गइरहेको रहेछ है त। अनि यो 500 पैसा पनि मेरै हो, अघि बुढीलाई मैले यसो हल्का रमाइलो गरौँ भन्न मात्रै देखाउनको लागि है त। ल भोलि फेरि यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू ल्याउने बाचा गर्दै आजको लागि चाहिँ भने छुट्टी नै आउन चाहन्छु। हस् त, नमस्ते, bye bye, see you again, love you all. तपाईँहरूको बाँकी दिन शुभ बितो।